चाहिँ आग लागि आग भएको छ भन्ने तला सुनियो। हामी चाहिँ हेर्न चाहनेछौँ कसरी आग लागि भएको छ, के रहेछ त त्यहाँको खबर बुझ्नेछौँ। ल कसरी आग लागि भयो, आग नियन्त्रणमा यदि हो भने आग लागि नियन्त्रणमा लिन हामी पनि सहयोग गर्नेछौँ। सो हेरिदिनु होला कसरी आग लागि भएको छ, कहाँ आग लागि भएको छ, म तपाईँहरूलाई देखाउने नै छु। कृपया हेर्दै गर्नुहोला। हामी चाहिँ यहाँदेखि अहिले माथि भानचोकदेखि ओह्रालो लाग्यौँ। कृपया हेर्दै रहनुहोला। धरान 8 तला तिनकुने जङ्गल शनि मन्दिर तल जङ्गलमा चारकाेसे जङ्गलमा भन्ने सुनिएको छ। हामी हेर्न चाहिँ जाँदैछौँ, तपाईँहरूलाई देखाउने नै छु। दर्शकबिन हेर्दै गर्नुहोला मेरो यो भिडियोलाई। यहाँ कहाँ लागेको र कुन ठाउँमा भन्ने म देखाउने नै छु। कृपया हेर्दै गर्नुहोला धैर्यताका साथ। धन्यवाद। गाइज अहिले चाहिँ हामी स्थानमा आइपुग्यौँ। धुवाँ धुवाँ देख्नै भएको छ होला। अब देखाउन नै छु दर्शकबिन, हेर्दै गर्नुहोला। यहाँ हामी आइपुगेका छौँ। अहिले पुरै धुलो धुलो आइरहेको छ। यहीँ तल पनि आग लागि भएको छ। यहाँदेखि हाम्रो पानी छेप्ने कार्यक्रम भइरहेछ। सुरक्षा फौजीहरू पनि यहाँ आउनु भएको छ। हाम्रो यो चाहिँ एकदम सुरक्षा फौजहरू पनि सुरक्षाकर्मीहरू पनि आउनु भएको छ। साथै सबैजना सुरक्षाकर्मीहरू पनि आइपुग्नु भएको छ यहाँ। हेर्नु होला तपाईँहरू, पुरै माथिबाट हानिरहेछ, हेरिदिनु होला। पानी निभेको हुनाले दमकलद्वारा ल हेरिदिनु होला। चाहिँ एकदम गाह्रो छ।
अफिसियल कामको लागि चलाउला 15-20 सेकेन्डको पनि।
हजुर ओके, अगाडि बढ्ने नै छौँ अझै। दर्शकबिनहरू हेर्दै गर्नु होला। यहाँ चाहिँ ठुलै आग लागि भएको हुनाले अगाडि बढ्दै बढ्दै जाँदैछौँ। अहिले चाहिँ आगलाई नियन्त्रणमा लिइसक्नु भएको छ सुरक्षा फौजहरूले। सो तपाईँहरूलाई म देखाउने छु अझै। हाम्रो दमकल भने अगाडि बढिरहेछ, हेर्नेछौँ यहाँ जलेर कस्तो भएको छ र नियन्त्रणमा लिइसकेको छ। अझै देखाउने छु म। दर्शकबिनहरू हेर्दै जाउँ। हामी अगाडिको पानी निभाउने कार्यक्रम भइरहेको छ। कृपया अगाडि पनि म देखाउनेछु। धेरै नियन्त्रण लिइसक्नु भएको छ। यो सब आग लागि भएका छन्, हेरिदिनु होला कृपया। यहाँ चाहिँ यो आग लागि भएको हुनाले दमकलद्वारा पानीले निभाउने कार्य भइरहेको छ। ल यहाँ अहिले चाहिँ यहाँ नियन्त्रणमा आइरहेछ, सुरक्षा फौजहरूले निभाइरहेको। ल ल हानौँ हानौँ, हो हानौँ हानौँ, हो टोली आइपुगेछन् गाडीमा। ल ल ल गडाङ गुडुङ।
अलिअलि सङ्ख्या निकाल न।
हामी चाहिँ भित्रभित्र पनि पसेका छौँ। हामी चाहिँ यहाँ भित्र आग लागि भएको छ अरे। सो सुरक्षाकर्मीहरू चाहिँ भित्रभित्र जानुभएको छ, नियन्त्रणमा लिनुभएको छ। एपिएफ सशस्त्र प्रहरीद्वारा आगो नियन्त्रण गरिरहनु भएको छ। हेर्नु होला गाइस, पुरै आग लागि भइरहेछ यो भित्र पनि। म तपाईँहरूलाई देखाउने नै छु। दर्शकबिनहरू हेरिदिनु होला। यहाँ चाहिँ आग लागि भएर पुरै जङ्गलमा आग नियन्त्रण गर्ने कार्यक्रम भइरहेको छ सुरक्षाकर्मीद्वारा। उहाँ हाम्रो नगरका साथीहरू पनि आउनु भएको छ भने यहाँ पुरै आग नियन्त्रण गर्नु भइरहेको छ। कृपया हेरिदिनु होला। ल ल ल हान्यौ हान्यौ।
अगाडि बढाउ, अगाडि बढाउ।
आदमीहरू कोही आएको छैनन्।
के आउँछ
साथीहरू वनको नम्बर छैन, वनमा लाग्यो धेरै उतासम्म फैलेको छैन यो आगो। हिजो हामीले उ गरेको
त्यही भएर वनमा चाहिँ फायर लाइन बनाउनु पर्छ क्या।
लो लो लो, निभाइदियो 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 निभाइदियो।
फायर लाइन केले बनाउनु?
होइन, भरे ब्याक हुँदाखेरि फेरि
हावा चलो, उता पल्लोपट्टि आएर हान्नुपर्छ,
फायर लाइन बनाऊ यहाँ, फायर लाइन
फायर लाइन बनाऊ त्यहाँनिर हो साथीहरू,
पल्लोपट्टिबाट हान्नुपर्छ, पल्लोपट्टिबाट।
यहाँ फायर लाइन बनाऊ क्या, यसरी हुँदैन है।
जम्मैले यहाँ बढार्दै बढार्दै आउँछ अनि हुन्छ त।
यता यता फायर लाइन बनाउनु हो, आगो निभाएर सकिँदैन क्या।
मान न हावा चलिरहेको छ तलबाट, जम्मैले यहाँ क्लियर हुने गरी बढार्दै त एकजनाले बाटो ट्र्याक
यहाँ क्लियर हुनु गएर बनाउ त।
फायर लाइन बनाउँदाखेरि चाहिँ यसरी बनाउनु पर्ने रहेछ, हेर्नु होला गाइस।
होइन, फोटो पनि बनाऊ है, फोटो।
ल यसरी चक्क फायर लाइन बनाएपछि यहाँदेखि आगो धेरै नजाने हुनाले यसलाई चाहिँ यसरी फायर लाइन बनाइँदो रहेछ। सो हेर्नु होला, नगर प्रहरी प्लस सुरक्षाकर्मीले नियन्त्रण गरिरहनु भएको छ, हेर्नु होला, छलाङ दिइरहनु भएको छ। यहाँले सुरक्षाकर्मीहरू आगो निभाउने कार्यक्रमको लागि चारकोसे झाडी जङ्गलभित्र चाहिँ एकदम दौडधुपमा हुनुहुन्छ। उहाँहरूको सहयोगमा धेरै ठुलो आगो लागि चाहिँ हामी नियन्त्रणमा लिन सफल भएका छौँ। फेरि पनि अझै रहेका ती सानातिना आगलागीहरूलाई नियन्त्रण गर्नको लागि एकदम तैनात पूर्णका साथ लागिरहनु भएको छ। कोही उताबाट लाग्नु भएको छ भने यताबाट आधी टोली गइरहनु भएको छ। हाम्रो सुरक्षाकर्मीहरूलाई जे होस् मान्नै पर्छ। सो म देखाउने नै छु, हेर्दै जानु होला दर्शकवृन्दहरू। गाइस, फेरि सम्बन्धित ठाउँमा हामी आइपुगेका छौँ जहाँ आगलागी भइरहेछ। सुरक्षाकर्मीहरू, नगरपालिकाका मित्रहरू सबै मिलेर नियन्त्रणमा लिने कार्यक्रम भइरहेको छ। त्यही नियन्त्रणको क्रममा अझै नसकेर हाम्रा सुरक्षा फौजहरू थपिन आइरहेका छन्, थप टोली आइरहेका छ। हेर्नुहोला, यहाँ चाहिँ एकदम यो अन्तिम हो यो चाहिँ। उतादेखि निभाउँदै निभाउँदै हामी आएका छौँ। दर्शकवृन्दहरू हेरिदिनु होला, यसरी आग लगाउनु, जङ्गलमा आगजानी गर्नु महापाप हो, अपराध हो। कृपया यसलाई ध्यान दिएर हेरिदिनु होला। यदि कसैले यस्तो गर्न गएमा रोक्न म आग्रह पनि गर्न चाहन्छु दर्शकवृन्दहरूलाई। देखेमा यो यस्तो आग लगाउनु हरेक कुराको मृत्यु हुनसक्छ, वन्यजन्तु, हरेक बोट बिरुवा। त्यसैले म यही भिडियो मार्फत भन्न चाहन्छु, कसैले पनि कुनै ठाउँमा पनि यस चैत वैशाख याममा आग लागि नगरिदिनु होला, आगजानी नगरिदिनु होला भन्ने म यही भिडियो मार्फत सन्देश दिन चाहन्छु। सो तपाईँहरूले हेरिदिनु होला, यसलाई कृपया सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। यहाँ तक पुगेको छ पुरै। हामी यहाँ अब सुरक्षाकर्मीहरूले फायर लाइन खोलेर यसलाई नियन्त्रणमा लिएर अन्तिम गराउने नै छ। सो हेर्दै जानुहोला, कृपया ध्यान दिनुहोला। अन्तिम आग लागि यसलाई चाहिँ अन्तिम चरणको आग लागिमा हामी आइपुगेका छौँ। सुरक्षाकर्मीहरूले फटिरहेका छन्। यहाँ आगोको लागि निभाउने काम भइरहेको छ सशस्त्र प्रहरी एपिएफद्वारा। यहाँ हाम्रो नगर प्रहरीका साथीहरू पनि हुनुहुन्छ, सबैजना निभाउँदै यो चाहिँ हाम्रो अबको अन्तिम चरणको आग लागि नियन्त्रणमा आएका छ। साथीहरू सबै सुरक्षा फौजीहरूले नियन्त्रणमा लिइसकेका छन्। त्यसैले हामी अब यहाँदेखि लाग्नेछौँ। आजलाई नियन्त्रण लिइसकेका छन् सुरक्षाकर्मी साथीहरूले। हेर्दै गर्नुहोला दर्शकबिनहरू, यहाँ अहिले आएर अन्तिम नियन्त्रणमा आगलागी नियन्त्रणमा लिइसकेका छन्। त्यसको लागि सबैजना सुरक्षा फौज नगर प्रहरी नगरका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी सबै श्रोताबिनहरू हेर्नुहोला।